नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी फेरि तपाईँहरूको बिचमा आध्यात्मिक भौतिकवाद के हो, आध्यात्मिक भौतिकवाद भन्ने शीर्षकमा आज म यहाँहरूको बिचमा भाग 4 लिएर आएको छु। भाग 4। अब हामीलाई थाहा छ, अहिले भर्खरै नेपालको वर्तमान सरकार केपी ओलीज्यूको नेतृत्वमा छ र नेपालका सबभन्दा ठुला पार्टी जसले सिङ्गो राष्ट्रको खाका सपना राणाहरूले राजाहरूले भन्दा हामी उत्तम दिन सक्छौँ भनेर क्रान्ति गरेर जनतालाई त्यसमा होमेर आउनुभएको नेतृत्व आज सत्तामा छ। त्यो पनि दुइटै नेतृत्व। अब यो दुइटै नेतृत्व सरकारमा हुँदै गर्दा र प्रचण्डजीको सरकार ढाल्दै गर्दा धेरै मान्छेहरूलाई जगत जाहेरै भएको कुरा के हो भने धेरै नै मान्छेहरू काङ्ग्रेस र एमाले का धेरै नै नेताहरू चाहिँ विभिन्न काण्डहरूमा, त्यो धनगढी काण्डका कुरा थिए, यो के अरे ललिता निवास काण्ड थियो, अनि टी स्टेट काण्ड थियो, त्यस्तै अरू धेरै काण्डहरू, भुटानी शरणार्थी काण्ड, यी सबै काण्डहरूका मतियारहरू अनि अर्को चाहिँ यो सहकारी पनि काण्डमा धेरै एमाले र काङ्ग्रेसका नेता कार्यकर्ताहरू चाहिँ अब पक्राउ खाने निश्चित भइसके पछाडि अब देश जहाँसुकै जाओस्, जनता जहाँसुकै जाउन्, तर आफू त जोइनु पर्यो भन्ने भएपछि शीर्षस्थ नेतृत्वलाई नै धक्का पुग्ने भइसके पछाडि चाहिँ उहाँहरूले रातारात एउटा व्यापारीको कुनै कम्पाउन्डमा गएर रातारात प्रचण्डजीको सरकार ढाल्नुभयो भन्ने जनतालाई जनजाहेर नै छ। र त्यो कुराको पुष्टि चाहे मान्छेले विभिन्न अनुमानमा भनुन्, चाहे पात हावा चलेर रुख हल्लिया भनेर भनुन्, जेसुकै भने तापनि जनताले ठुलो आशा गरेका राजनीतिक पार्टी र त्यसका शीर्षस्थ नेतृत्वहरूको विषयमा कहिले कहिले के अरे स्विजरल्यान्डको बैङ्कमा राखिएका पैसाका कुरा, चाहे त्यो क्याम्बोडियाको कुरा, कहाँ कहाँको कुरा हो, ती सबै कुरा जेसुकै भए तापनि, जसुकै ढाक्न छोप्न खोजे तापनि र जसलाई पक्राउ गरिए तापनि फेरि पनि बडो अजीब र अचम्मको कुरा चाहिँ जहाँ नेपाल देशको कूटनीतिक सम्बन्ध पनि छैन त्यो देशमा अहिले पछिल्लो समयमा अब बडो हाँसउठ्दो कुरा चाहिँ कस्तो विडम्बना भने राणाहरूको बेलामा राणाको विरुद्धमा जसले बोल्यो त्यो जान्थ्यो, कसैको ज्यान जान्थ्यो, कोही जेल जान्थ्यो, कोही देश निकाला हुन्थ्यो। राजाहरूको बेलामा त्योभन्दा अलिक कम, तर पनि राजाहरूले पनि आफूलाई आफ्नो विरुद्धमा बोल्नेहरूलाई ठिक पारिहाल्थे। अब गणतन्त्र ल्याएको चाहिँ सबै जनताहरूले आफ्नो विमति राख्न पाउने स्वतन्त्रता सहित ल्याएको हो। त्यसको मूल्य मान्यता पनि त्यो हो। वाक स्वतन्त्रता भन्ने कुरा चाहिँ संवैधानिक प्रावधानमा भएको कुरा हो। प्रेस स्वतन्त्रता भन्ने कुरा छ भने मान्छेहरूले त्यो कुरा राख्न पाउँछ, त्यो कुरालाई होइन भनेर पुष्टि गर्ने ठाउँ पनि छ। बडो गजब कुरा चाहिँ अब यहाँ अहिले उनी जुनसुकै वादका हुन्, सिद्धान्तका हुन्, राजा भनुन्, हिन्दू राष्ट्र भनुन्, के के भनुन्, त्यो उनको कुरा हो। तर पनि नेपाली जनताले बोल्नै नपाउने भन्ने चाहिँ होइन। यद्यपि दुर्गा प्रसाई लगायतका व्यक्तिहरूसँग हाम्रो एउटा पार्टीको अध्यक्षको नाताले र व्यक्तिगत रूपमा मेरो आफ्नो आइडियोलोजीको नाताले पनि उहाँसँग मेरो विमति छन्। तर पनि हामी कुन अभ्यासमा छौँ भने हामी डिक्टेटरसिपमा छैनौँ। हामी लोकतान्त्रिक मूल्य मान्यता सिद्धान्तलाई व्यवहारमा उतार्ने ठाउँमा छौँ भने त्यो उतार्ने भनेको जनताले आफ्नो विमतिका कुरा, आफूलाई लागेको कुराहरू बोल्न पाउनुपर्छ। शङ्काको घेरालाई सदुपयोग गर्न सक्छ मान्छेले, होइन भनेर जनताको अगाडि नगरेर देखाउनु चाहिँ नेतृत्वको काम हो। त्यसैले अहिले पछिल्लो समयमा दुर्गा प्रसाईलाई समात्दै गर्दा चाहिँ राणाहरूकै पालाको झल्को, राजाहरूकै पालाको झल्को चाहिँ अहिलेको सरकारका प्रधानमन्त्रीज्यूले दिनुभएको छ। उसले बोल्यो त के भयो त? होइन भनेर प्रमाणित गर्ने तपाईँसँग मौका थियो भने उसलाई किन समात्नु पर्ने? ल समात्न त समात्नु भयो त, किन अफवाह फैलाउने? अफवाह फैलाउनु त भएन भने तपाईँले समात्न त समात्नु भयो। त समात्दा समात्दै चाहिँ बडो गजबको कुरा चाहिँ तपाईँको प्रतिनिधि मण्डल, मेरो नजिकको साथीहरू पनि हुनुहुन्छ प्रतिनिधि मण्डलमा, राजन भट्टराई मेरो पनि नजिकको, मेरो जिल्लावासी पनि हो हिजोको दिनमा, अनि हामी हिजोसँगै राजनीति गरेका मान्छे पनि हौँ। अब उहाँ पनि हुनुहुन्छ र पुरै प्रतिनिधि मण्डल तपाईँहरू क्याम्बोडिया पठाइदिनु भएको छ। अब यो कस्तो भने नि, अब यो त लाटाले नै बुझ्छ क्या यस्ता कुराहरू चाहिँ। हजुरहरूकोमा साँच्चै त्यो कुरा होइन थियो भने किन प्रतिनिधिमण्डल पठाएको? अब कतै न कतै केही न केही हो भने किन दुर्गा प्रसाईजीलाई समातेको? कुरा त त्यहाँ आउँछ नि त। त्यस्तै अर्को कुरा रवि लामिछानेको कुरा। रवि लामिछाने छट्टु होलान्, उनको पनि नैतिकता कुराहरू कमी छन्, थाहा छ। एउटा मान्छेले अब दुईवटा तिनवटा चारवटा श्रीमती कसैको जिन्दगीसँग खेलबाड गरेर, रमाइलो गरेर, मोज गरेर फेरि अलपत्र पार्ने, उनको त्यो कुरा त बुझ्यो नि। देशको नागरिकता त्यागेर म अमेरिकन नागरिकता हुन्छु भन्ने, त्यहाँ टिक्न नसकेपछि नेपाल आएर म त है पूर्ण क्रान्तिकारी हुँ भन्ने, अनि भन्नको लागि के अरे मिडियाबाजी गरेर उहाँले बडो बडो जोडतोडले भ्रष्टाचारको विषय उठाउने, डिलिङ गर्नु भएर हो कि नगरिकन हो, फेरि त्यो कुरा त्यत्तिकै सामसुम बनाउने। कुनै पनि विषय रवि लामिछानेजीले साँच्चै उठाइसकेका थियो भने, उसले साँच्चै मनदेखि नै त्यसमा परिवर्तन चाहेको भने उहाँले जुन कुरा उठाउनुहुन्थ्यो त्यो कुराको फलोअपमा जानुहुन्थ्यो। एकचोटि उठाउनुभयो कुनै विषय भने त्यो विषयमा उहाँले फेरि फलोअपमा अर्कोचोटि बोल्नुहुन्थ्यो। त्यति भन पुलिस प्रशासनका मान्छेलाई बोलाएर यो किन कारवाही भएन, हामीले तथ्यसहित समाचारमा भन्यौँ भने तपाईँ किन समात्नु भएन भन्नुहुन्थ्यो। तर उहाँले त्यस्तो त धेरै गर्नु भएन नि, गर्नुभयो र। अनि हामीलाई थाहा छ रविजी त एक खालको मान्छेले त उहाँलाई पत्याएकै छ नि त, होइन? 10-12 लाख मान्छेले पत्याउनु भने ख्यालकै होइन, पत्याएकै छ नि त, उहाँ एउटा नेता हो। त त्यसो हुँदाहुँदै पनि रवि लामिछानेलाई अहिले सहकारीको काण्डमा जसरी समातेर भित्र हालिदिएको छ, अनुसन्धानमा राखिएको छ, तर रवि लामिछाने मात्रै एउटा व्यक्ति हो त त्यस्तो? अरू धेरै काङ्ग्रेस र एमालेका नेताहरू पनि सहकारीमा मुछिएका छन्। धनराजजीकै पनि कुरा धेरैचोटि आएको छ मिडियामा। त तपाईँहरू निष्पक्ष चाहिँ किन हुन सक्नुहुन्न क्या खासमा चाहिँ? भनेपछि हिजो राजाले आफ्नो मान्छे जोगाउँथे, हिजो राणाहरूले आफ्नो मान्छे जोगाउँथे, भाइ बहादुरहरू जोगाउँथे, अहिले तपाईँहरू जोगाउनु, तपाईँहरूमा बेग्लै चाहिँ के भयो क्या खासमा चाहिँ? त्यसले यो बडो विडम्बना भन्नुपर्छ, यो देशको बडो अभाग्य, के अरे अभाग्य रे दुर्भाग्य भन्नुपर्छ। आज तपाईँहरू जस्ता मानिसहरू यो देशको कार्यकारी प्रमुख हुनुहुन्छ। तपाईँहरू जस्तो छट्टु, छलपूर्ण, कपटपूर्ण, त्यो कुमाईको घुमाई जस्तै त गर्नुहुन्न नि। नेपाली जनताले त्यति धेरै धोका किन दिनुभएको? म त केपी ओलीज्यू तपाईँलाई पनि भन्न चाहन्छु, तपाईँ हिजो 14 वर्ष जेल बसेको एउटा नेता जससँग जनताले आशा गरेका थियो, आज 14 वर्ष जेल बसेका तपाईँ कम्बोडियामा साँच्चै तपाईँले भने दुर्गा प्रसादले भनेअनुसार हो भने त तपाईँ त एकदम झुर मान्छे हुनुहुँदो रहेछ नि त। जबकि तपाईँको छोराछोरी पनि छैनन्, जम्मा एउटा श्रीमती हो। म तपाईँको घरमा पनि गएको छु, तपाईँको दुई तिनवटा त बिल्डिङै छ त्यहाँ कति रोपनीमा। तपाईँको ब्याङ्क ब्यालेन्स होला, तपाईँ खाना लाउन केही गाह्रो छैन, केही समस्या थिएन। तपाईँ अब कति वर्ष बाँच्ने हो र? किन तपाईँकोमा जनताको लागि केही गरौँ भन्ने त्यो इच्छा शक्ति आएन? के कारणले आउँदैन त्यो? बडो ठुलो दुर्भाग्य हो देशको। तपाईँ जस्तो निसन्तान मान्छेले त आज भ्रष्टाचारको विषयमा तपाईँको विषयमा प्रश्न उठ्छन् भने अब सन्तानै भएकोले त किन थुपार्दैन त यो देशमा? त्यसो यो देश त गयो नि। कहिले कहिले हामी जतिको नेतृत्वले मौका पाउने हो र यो देश फेरि एकताली सुधारको बाटोमा जान्छ त? नत्र भने त जानिरहन्छ। किन यतिसम्म झर्नुभएको? एउटा प्रश्न। अर्को एउटा प्रश्न, तपाईँ दुई दुईचोटि मृगौला फेल भएर दुई दुईचोटि मृगौला फेरिसके मान्छे, मृगौला पीडितको समस्या त मलाई थाहा छ। आज 4 लाखभन्दा बढी मृगौला पीडितहरू काल परेर मरेका छन्। तपाईँ जतिको मान्छे जसको मृगौला फेल भयो, तपाईँ आज सत्तामा हुनुहुन्छ, अरे बा भ्रष्टाचार कति गर्ने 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 गर्ने, अनि विदेशको लोन ल्याउने ल्याउने ल्याउने, जति ल्यायो नि भयो, के छ र, पत्यासम्म ल्याए भयो, खाँदा पनि त्यो तपाईँहरूले धेरै खाएका मध्येमा अलिकता चाहिँ जनताको स्वास्थ्य चाहिँ सित्तैमा मृगौला फेर्न परे पनि, मुटु फेर्न परे पनि, भल फेर्न परे पनि, क्यान्सरै लागे पनि, जेसुकै भए तापनि औषधि उपचार र अपरेसन चाहिँ राज्यले सित्तैमा गर्ने व्यवस्था ल्याइदिँदा हुन्न थियो। मान्छे एउटा चिन्ह त ढुक्क हुन्थ्यो नि त, अरे बाबा अब कालै आयो भने त म मर्छु, तर उपचार नपाएर चाहिँ म मर्दिनँ भन्ने चाहिँ नेपाली जनता त्यति पारिदिँदा तपाईँको सन्तान भए त सात पुस्तालाई आशिष आउँथ्यो होला, तैपनि तपाईँलाई त कम्तीमा केही न केही त गुड फिल हुन्थ्यो होला नि त। किन त्यति पनि गर्न नसके तपाईँले? के हो त्यस्तो बाध्यता? होइन, तपाईँको रिमोट कन्ट्रोल चाहिँ कहाँ छ? यो देशको भलो गर्नै नआउने, को भलो जम्मै गर्न आउने चाहिँ के हो तपाईँहरूकोमा? कुन आत्माले बास गर्छ तपाईँको हृदयमा? म फेरि पनि केपी ओलीज्यू तपाईँलाई दसौँला जोडेर बिन्ती गर्न चाहन्छु। तपाईँ अहिले पावरमा हुनुहुन्छ, तपाईँले जे चाह्यो त्यही हुन्छ। यदि म पावरमा थिएँ भने म जनताको लागि अरू सबै कुरा छोडिदिनुहोस्, ए सबै जहाँ जाओस्, म दुईवटा कुरा चाहिँ नेपाली जनताको लागि आजको दिनमा यदि तपाईँको ठाउँमा म थिएँ भने म गर्थेँ। त्यो के हो थाहा छ? अरू कृषिमा क्रान्तिका कुरा, उद्योग खोल्ने कुरा, बेरोजगारलाई रोजगारी दिने कुरा, सिमानामा तार लाउने कुरा, होइन, जडीबुटीको उत्पादन गर्ने कुरा, के के गर्ने कुरा, जम्मै कुराहरू छोडिदिनुहोस् एकापट्टि। त्यो तपाईँले सक्नु भएन, तपाईँले गर्दा नि गर्नुहुन्न, तपाईँबाट हुँदा नि हुँदैन। यो दुईवटा चाहिँ गरिदिनुहोस् न, त्यसमा त कसैको थ्रेटन पनि छैन, रहको प्रभाव पनि छैन तपाईँलाई, सिआइएको दबाब पनि हुँदैन तपाईँलाई, हुन्छ र हुँदैन नि। दुईवटा कुरा गरिदिनुहोस्। एउटा, प्रत्येक नेपालीलाई जस्तोसुकै बिमारी लागे तापनि सरकारले नै सित्तैमा उपचार गर्ने व्यवस्था एउटा गरिदिनुहोस्। बरु जति ऋण देशलाई लागे पनि लागोस्, लागोस् बरु। अहिले 80-81 हजार पुगेको छ टाउको पनि, हदै पुग्ला, एक पुग्ला, डेढै पुग्ला, के फरक पर्छ त? नेपालीलाई एउटा चाहिँ स्वास्थ्य सित्तैमा दिनुहोस् प्लिज। दस औँला जोडेर बिन्ती छ हजुरकै खातिर पनि। यो देशलाई एउटा अलिकता भए पनि माया गरेको एउटा चिन्ह हुन्छ, एउटा स्वास्थ्य फ्री गरिदिनुहोस्। अर्को, जसले जे विषय पढ्न चाहने हो नेपालको आवश्यकता अनुसारै, फेरि प्राविधिक क्षेत्रमा कति आवश्यक हो त, जस्तै म्याथको टिचर कति चाहिने हो, नेपाली टिचर कति चाहिने हो, नेवारीले कति चाहिन्छ, माविले कति चाहिने हो, होइन, कलेजहरूमा क्याम्पसहरूमा कति चाहिने हो, त्यसको प्राविधिक हिसाब किताब ल्याउनुहोस्। नर्स कति चाहिन्छ, जेटिए कति चाहिन्छ, डक्टर कति चाहिन्छ, त्यसमा पनि विशेषज्ञहरू हुन्छन्, आँखा विशेषज्ञ, हड्डी विशेषज्ञ, के अरे नसा विशेषज्ञ, विभिन्न खालको विशेषज्ञहरू, होइन। त्यो विशेषज्ञ कति चाहिने हो, कतिवटा डक्टर चाहिन्छ यो साललाई, त्यस्तो प्लानिङसहित हजुरहरूले सित्तैमा पढाइदिनुहोस् क्या। जनता छोरा सित्तैमा पढुन्। तपाईँले सित्तैमा पढाइसके पछाडि उसको पैसा खर्च हुँदैन। पैसा खर्च नभइसकेपछि तपाईँले हुम्लामा खटाए पनि त्यो जान्छ, जसरी टिचरहरू जान्छ नि त, सर हुन्छ नि होइन, पुलिस आर्मी जान्छ नि त, त्यसरी तपाईँले हुम्लामा खटाए पनि भयो, जुम्लामा खटाए पनि भयो, ताप्लेजुङमा खटाए पनि जाने खटाउनु पाइयो नि त। सित्तैमा डक्टर नर्स पढाइदिनुहोस्। अथवा जे जे विषय पढ्नु पऱ्यो सित्तैमा पढ्नु पऱ्यो, पाउनु पऱ्यो नेपाली जनताले। दुईवटा चिज गरिदिनुहोस् ओलीज्यू, अहिले तपाईँ पावरमा हुनुहुन्छ। ओलीज्यू, देउबाज्यू, मर्नुभन्दा अगाडि, तपाईँको हाडखोर कुहिनुभन्दा अगाडि, तपाईँलाई ए दुष्टहरू भनेर भन्नुभन्दा अगाडि यति कुरा गरिदिनुहोस्। अहिले तपाईँसँग सबै कुरा छ, यति दुईवटा कुरा, शिक्षा र स्वास्थ्य फ्रीमा गरिदिनुहोस्। तपाईँ बल्ल ओली बा, म पनि ओली बा भन्छु, केपी ओली भन्दिनँ, केपी ओली बा भन्छु म। दुईवटा चिज गरिदिनुहोस् प्लिज, दुईवटा चिज गरिदिनुहोस्। दुईवटा चिज गरिदिनु भने नेपाली जनता सायद ब्युरोक्रेसीले पनि भ्रष्टाचारमा त्यति लोभ गर्दैन। उसले के बुझ्छ भने मैले ल्याएको तलबले भात खान लुगा लाउनु पुग्छ, अरू गर्नु परेको छैन। बिमारी हुँदा सरकारले उपचार गरिहाल्छ, छोराछोरी नाति नातिना सरकारले पढाउनु भएपछि उसलाई पैसा किन चाहिन्छ भन्दा त भात खाने लुगा लाउने मात्र होइन र, अलिअलि बचाएर घुमे भयो, केही गर्नै पर्दैन। अनि पल्ला घरले घर बनायो, मैले घर बनाए पनि भन्न पर्दैन। कोठामा भने कोठैमा खुसी छ, घर हुने घरैमा खुसी छ, विदेशमा हुने विदेशै खुसी छ, नेपालमा हुने नेपालमै खुसी छ।
उसलाई के ढुक्क छ भने नि ऊ अमेरिका जानै खोज्दैन। अहिले यो विदेशमा पढ्न जाने लाइनै बन्द के अरे घटेर 25% आउँछ होला भन्न चाहन्छु म त। राज्यले यो दुईवटा चिज गरिदिनु भने नेपालीका छोराहरू जति गए गए होलान्, अब अरू जाँदैनन्, सायद गएका पनि आउँछन्। दुईवटा चिज गरिदिनुहोस्, यति दुईवटा चिज। नेपाली आम जनसमुदाय, म तपाईँहरूलाई पनि यो लाइभ टिकटक मार्फत भन्न चाहन्छु। भरत गिरी बोल्दैछु, आमूल परिवर्तन नागरिक पार्टीको अध्यक्ष बोल्दैछु। हजुर हेर्दाखेरि सानो सानो कालो कालो गान्टे गान्टे देखिन्छ होला, तर हाम्रो दिमागमा एउटा अठोट छ। त्यो अठोटले धेरै कुरा गर्नेवाला छौँ। त्यो त गरेपछि देखिहाल्नुहुन्छ, किन बोल्न परेछ र। त यो दुईवटा चिज चाहिँ यदि नेपाली जनताले हामीलाई पत्याइदिनु, यो दुईवटा चिज हामी गर्नेवाला छौँ। घाँटी जाओस्, कसैले गोली हान्छ भने हान्न दिन्छौँ, मर्न तयार छौँ, तर यो दुईवटा चिज हामी गर्नेवाला छौँ। आम जनसमुदाय, के तपाईँ यो दुईवटा चिज जुन दिन तपाईँको पुरा हुन्छ नि, त्यो दिन अरू त अटोमेटिक हुन्छ। यो दुईवटा चिज पुरा भएदेखिमा तपाईँको 90% तनाव मुक्त हुन्छ। तपाईँले आज भ्रष्टाचार किन गर्न खोज्नुहुन्छ, किन धन कमाउनु खोज्नुहुन्छ, किन विदेशमा भौतारिरहनु भएको छ भने छोराछोरीले राम्रो शिक्षा दिउँ, बिमारी भयो भने उपचार गर्नुपर्छ भन्नलाई आज श्रीमान श्रीमती छुटेर बस्नु भएको छ। आम दिदीबहिनीहरू, तपाईँ जतिजनाको श्रीमान अर्थात् श्रीमती विदेशमा हुनुहुन्छ, दाजुभाइहरू, तपाईँलाई अनुरोध गर्न चाहन्छु, एकचोटि हामीलाई मौका दिनुहोस्। तपाईँको श्रीमान विदेशमा भौतारिनु पर्ने परिपाटी हामी अन्त्य गर्छौँ। यो दुईवटा चिज फ्री गरेर दिनमा नेपाली कोही पनि खाडीमा जाँदैन। यहीँ कुल्लु कुटो कुम्रो गर्छ, कोदालो खन्छ, गोरु जोत्छ, खेतीपाती गर्छ, लुगा लाउँछ, भात खाउँछ, आफ्नो परिवारसँग बस्छ। किन राज्यले उपचार गरिदिन्छ, राज्यले छोराछोरी पढाइदिन्छ। यति दुईवटा कुरा प्लिज यसलाई गम्भीरतामा लिइदिनुहोस्। आदरणीय जनसमुदाय, भरत गिरीले के गर्छ, आमूल परिवर्तन नागरिक पार्टीले के गर्छ, छोडिदिनुहोस्। दुईवटा कुरा हामीले गर्न परेन, तपाईँहरू गरिदिनुहोस्। यो दुईवटा चिज गरिदिनुहोस्। यो दुईवटा चिज गरिदिनु भयो भने सायद म भोलि नै मेरो यो पार्टी तपाईँहरूको पार्टीमा समाहित गरिदिन्छु, अथवा भोलि मैले राजनीति छोडिदिन्छु। मलाई प्रधानमन्त्री हुनको निम्ति, मलाई नेता बन्नलाई, मलाई पनि ठुलो बन्नलाई होइन, वा हुनलाई होइन। तपाईँहरू कसैले पनि यो गर्दैन भने थाहा पाएपछि अब मैले गर्ने हो भनेर निक्लेको। खासमा चाहिँ जनताले नबुझ्नु उसको कुरा छ, ऊ पैसामा बिक्नु, मासु भातमा बिक्नु उसको कुरा हो। त म मेरो कर्तव्य गर्दैछु। एकचोटि दुईवटा चिज फ्री गरौँ, जति ऋण लागोस् देशलाई, जे जे जाओस् जाओस्, यो दुईवटा चिज फ्री गरिदिउँ यो देशमा। यति भन्न चाहन्छु आज। र मैले यो किताबबाट तपाईँहरूलाई यो आध्यात्मिक भौतिकवादको जगमा समृद्ध राष्ट्र निर्माण गर्न सकिन्छ, निर्माण गर्ने मेरो सङ्कल्प भन्ने किताबबाट नै म निरन्तर रूपमा पढिरहेको छु। र आज हामी भाग 4 पढ्दैछौँ है मित्रहरू, भाग 4 पढिरहेको छौँ। भाग 4 मा आज चाहिँ म यहाँहरूको बिचमा मेरो सङ्कल्पको पृष्ठभूमिको विषयमा अलिकति कुरा गर्छु। अब कति सुन्नु सुनेकै कुरा हो तपाईँलाई, तर पनि मैले किताब एउटा लेख्दैछु भने, म देशको खाका यहाँ बनाउनु खोज्दैछु भने, कोर्न खोज्दैछु भने मैले स्वाभाविक रूपमा केही न केही कुरा त लेख्नुपर्छ, त्यसको पृष्ठभूमिमा जानुपर्छ। त्यसले त मैले केही केही कुराहरू लेखेको छु। म त्यो कुराहरू यहाँहरूसँग पढ्ने अनुमति चाहन्छु। मेरो सङ्कल्प पृष्ठभूमि भाग 4, के हो आध्यात्मिक भौतिकवाद भन्ने शीर्षकको भाग 4 मा मैले जे जे पढ्छु त्यही हो आध्यात्मिक भौतिकवाद। के के गर्नुहोस् भने अहिले मैले दुईवटा कुरा त छोइसकेँ, अरू धेरै कुरा पछाडि आउँदैछ, त्यो पनि आउँछ। मेरो सङ्कल्पमा यसरी लेखेको छ, नेपालको समुन्नत विकासको लागि एउटा सङ्कल्प जो अलौकिक शक्ति परमेश्वरले, भगवानले, अल्लाहले, गडले जे भने पनि उहाँले एउटा असल परिकल्पना गरेर यो सुन्दर ब्रह्माण्ड सृष्टि गर्नुभयो। त्यसमा यो सुन्दर नेपाल पनि पर्छ। आदरणीय जनसमुदाय, तपाईँहरू फेसबुकमा के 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 चलाएर बस्नु सक्छ, यहाँ हेर्नुहोस्, केही न केही कुरा तपाईँको विषयमा म घाँटी सुकाइ सुकाइ बोल्दैछु भने, तपाईँको विषयमा म चिन्तन गर्दैछु भने, तपाईँको विषयमा म केही भन्दैछु भने, तपाईँको निमित्त मैले भएको घाँस कटाएर, भएको सम्पत्ति सिद्ध्याएर म केही कुरा विगत 8 वर्षदेखि गर्दैछु भने तपाईँहरूको पनि दायित्व हो कम्तीमा केही सुन्नु। भौगोलिक रूपले नछुट्याउने हो भने नेपाल विश्वको केन्द्रबिन्दु जस्तै छ। उच्च हिमाली श्रृङ्खलाहरू, त्यसबाट निस्केका खोला नाला छहराहरू, बग्दै गरेर हिउँ बिनाका पहाडहरू, उपत्यका र मैदानहरू, साना साना टाकुराहरू हुँदै समथरसम्म मैदानहरू, ताल तलैयाहरू, त्यसको दक्षिणी भेग हुँदै विशाल भारत, पाकिस्तान, बङ्गलादेश, भुटान हुँदै सुन्दर मैदान भने उत्तरतर्फ पनि त्यस्तै प्रकृतिको भौगोलिक बनावट भएको, त्यस्तै अन्य हिमालबाट सुरु भएका खोलानाला, नदीनाला, तलैया, पहाड, उपत्यका, मैदान, बग्ने छहरा, खोलाहरूले सिन्चित गर्दै ढाकिएको विशाल चीनतिरको भूभागहरू पनि साँच्चै मनोहर, सुन्दर, समथर हुँदै फैलिएको हेर्दा उत्तर र दक्षिण चीन र भारत जताबाट हेरे पनि जब सगरमाथा लगायत उच्च श्रृङ्खलालाई हेरिन्छ, साँच्चै एउटा हृष्टपुष्ट लक्का जवान मानिस जस्तै लाग्छ मेरो देश। सेतो टोपी लगाएको, राम्रो अनुहार भएको, उच्च कुम हात गोडा हुँदै फैलिएको शरीरलाई थाम्ने पैतालहरू जे समाते जो सम्मोतिर बढेको हुन्छ। यस्तो सुन्दर प्रकृतिको टोपी कुनै कुम, कुनै कुइना, पेट, हातहरूको रूपमा हिमालय श्रृङ्खला उच्च सगरमाथा हुँदै दक्षिणतिर फर्केको र एक सुन्दर भूमि भौगोलिक रूपले नेपाल भनिन्छ, जो 250 देशहरूमध्ये, अहिले त 210, 235 भइबस्छ, 210 सकेर अहिले देशहरूमध्ये जति सुन्दर कहलिएको छ, विश्वका संसारका मयु भन्ने शक्ति राष्ट्रहरू जो आज छन् तिनीहरू पनि इतिहासको कालखण्डमा कुनै न कुनै रूपले कुनै बाह्य राष्ट्र वा शक्तिको अधीनमा उपनिवेशको रूपमा रहेका थिए। तर बिचमा कसैको अधीनमा नपरेको 5 देशमध्ये नेपाल पनि एक हो भन्ने थाहा पाउँदा हरेक नेपालीको हृदय गर्वले ढुक्क फुल्छ, छाती चौडा हुन्छ। हाम्रा पुर्खा जसले आफ्नो ज्यानको बाजी लगाएर मरेर नेपाललाई पराधीन हुनबाट जोगाए, उनीहरूप्रति भीमसेन थापा, बलभद्र कुँवरप्रति अनायासै श्रद्धाले शिर झुक्छ। हृदयबाट नै आफै नमस्कार, प्रणाम, नमन फुटेर आउँछ। कृतज्ञता प्रकट गर्न शब्द भेटिँदैन। महासलाम वा सल्युट भन्न मन लाग्छ ती योद्धाहरूलाई। इतिहास इतिहास नै हो। इतिहास रच्ने क्रममा कैयौँ असल अभिप्राय सँगसँगै कैयौँ हृदय विराधक घटनाहरू पनि घट्छन्, जो जस्तो भए तापनि 22-24 राज्यमा विभाजित टुक्रे राज्यहरूलाई मिलाएर आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहलाई र उनका भाइ बहादुर शाहलाई पनि धन्यवाद भन्नै पर्छ। यदि नेपाल यस्तो सङ्गठित सुदृढ पारिएको थिएन, सैनिक संरचना बनाइएको थिएन भने स्वाभाविक थियो कि ब्रिटिसको सामना हुने थिएन र हराउन सकिने थिएन। विश्व इतिहासमा ग्रिसपछि ज्ञानको खोज गर्ने, तप गर्ने, मानव कल्याणको चिन्तन गर्ने क्षेत्रमा सायद नेपाल नै अग्रणीमा पर्छ जस्तो लाग्छ। बुद्धले ज्ञान, जनक, सीता, अरण्यको शङ्खधर शाखा, एलम्बर लगायतका तप ज्ञान जसले विश्वलाई प्रभाव पारि नै रहेको छ। ज्ञान प्राकृतिक सुन्दरता, जैविक विविधता, जलस्रोत, जडीबुटी, उर्वर भूमि, शालीन र सभ्य सहिष्णु समाजको हिसाबले नेपाल विश्वको नै नमुना, समुन्नत, विकसित, समृद्ध राष्ट्र हुनुपर्ने र विश्वका मानिसहरू नेपालमा सिक्न आउनुपर्ने हो र हुनुपर्थ्यो। त्यस्तो त त्यसको ठिक उल्टो भइरहेको छ आज। किन? एउटा प्रश्न तपाईँहरूको बिचमा, किन त त्यसो भएदेखि यत्रो धेरै ज्ञानको तपको भूमि भएर पनि ग्रिस पछाडि सायद नेपाल नै त्यो एउटा भूमि हो जहाँ ठुल्ठुला दार्शनिकहरू, ठुल्ठुला समाज सुधारकहरू जन्मे। त्यसो भए आज नेपाल किन त्यसको उल्टो भइरहेको छ त? यो त विश्वको लागि एउटा जननी, विश्वको लागि एउटा अग्रणी, विश्वको लागि एउटा गुरु हुनुपर्ने हो। यहाँ त मान्छेले सिक्न आउनुपर्ने हो, त त्यसको उल्टो भएपछि किन? यो बडा जटिल र गम्भीर प्रश्न छ हरेक स्वाभिमानी नेपालीको मनमा। नेपाल एकीकरण भएपछि विशाल नेपालको राजगद्दी सम्हालेपछि शाहवंशी राजपरिवारमा विकसित भएका विलासितापूर्ण जीवन, शान्तिको अभ्यास गर्ने खिचातानी, लोभ लालच, स्वार्थीपन, घमण्ड, पारिवारिक कलह एक कारण थियो भने त्यही कलहको मौका छोपेर दरबार कमजोर भएको बेला चतुर भारदार जङ्गबहादुर राणाले घटाएको कोत पर्व पछि उनले राज्य सञ्चालनमा हासिल गरेको स्थान र श्री 3 पदवी हिजोको शाहवंशीय परिवारमा भएका सबै खराबी, मोजमस्ती, लोभ, स्वेच्छाचारी प्रवृत्तिलाई कैयौँ गुणा माफ गर्ने गरी देश र जनतालाई फलामको जुत्ता भन्दा पनि लादिएको 104 वर्ष राणा शासनको दरबारले विकास र उन्नतिले फड्को मार्नुपर्ने, शिक्षा स्वास्थ्य विकासले फड्को मार्नुपर्नेमा ठिक उल्टो गतिमा देश चल्दा सयौँ इन्टु 84को दरले नेपाल देश पछाडि परेको अवस्था हो भन्दा अनुपयुक्त नहोला। 104 वर्षे राणा शासनको जो चलिरहेको थियो त्यसको अन्त्यको लागि बेला बेलामा आवाजहरू नउठेको होइनन्, तर निरन्तर शक्तिशाली शासकहरूले त्यस्तो आवाजहरूलाई दबाई नै रह्यो। त्यसकै निरन्तरतामा बलिदान हुने 4 शहीदहरू हुन् गङ्गालाल, धर्मभक्त लगायत राजाहरूद्वारा पेलिएका र नजरमा जस्तै अवस्थामा राखिएका राजपरिवार गुमेको शक्ति कसरी हत्याउने भन्ने दाउमा राजा त्रिभुवन थिए। बेलायती साम्राज्यको चङ्गुलमा उम्कने भारत स्वतन्त्र आन्दोलनको महात्मा गान्धी र नेहरू, सुभाषचन्द्र बोसहरूले नेतृत्व गरेका थिए। त्यसले सार्थकता पाउँदै गर्दा त्यसै आन्दोलनमा संलग्न कृष्णप्रसाद कोइराला खानदान र खास गरी उनका जेठा छोरा बीपी कोइराला नेपालमा पनि यही मौकामा केही गर्न पाए हुन्थ्यो चाहिरहेका थिए। यता हुने खाने उपत्यका केही नेवार खानदानहरू जो इन्डियामा पढ्न गएका थिए, यिनीहरूलाई पनि राजनीतिक चेतनाले नेपालमा राणा शासन हटाउन पाए हुन्थ्यो भनी तानाबाना बुन्दै थिए र यी सबै भएर 4 सालमा प्रजा परिषद भन्ने एक अभियान सुरु गरे र नेपालमा राणा हटाउनु भनेर, जसको नेतृत्व बीपीले गरेका थिए। त्यसै ताका विश्व मानचित्रमा मार्क्सवादको उदयसँगै सोभियत रुस, मङ्गोलिया, केही युरोप हुँदै चाइनासम्म मार्क्सवादको प्रभाव र पुरानो राज्य सत्ता पल्टाएर नयाँ कम्युनिस्ट व्यवस्था अभ्यासमा आइसकेको थियो, जसको प्रभाव पश्चिम बङ्गालमा राम्रै परेको थियो। मैले ऐतिहासिक पृष्ठभूमिको विषयमा कुरा गर्दैछु। त्यसै विचारमा प्रभावित भएका केही व्यक्तिहरू मिलेर 2006 सालमा पढाइको सिलसिलामा कलकत्तामा रहेका काठमाडौँ उपत्यका नेवार समुदायका 6 जना व्यक्तिहरू मिलेर नेपाल कम्युनिस्ट पार्टी स्थापना गरे, जसको प्रथम महासचिव पुष्पलाल श्रेष्ठ थिए। यसरी प्रजा परिषद हुँदै विकसित र परिवर्तित नाम नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी दुई अलग अलग धारको नेतृत्व नेपाली काङ्ग्रेसको बीपी कोइराला र नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व पुष्पलाल श्रेष्ठ गरेका थिए। यी दुवै धारले नेपालमा राणा शासनको अन्त्यको लागि आन्दोलन छेड्ने कार्य गर्यो र नेपाली काङ्ग्रेसले हतियार उठाएरै राणा हटाउने अभियान गर्यो। अप्रत्यक्ष रूपमा राजा त्रिभुवनसँग मिलेर भने कम्युनिस्ट पार्टीले शान्तिपूर्ण आन्दोलन गर्यो। अन्ततः भारतीय शासनको मध्यस्थतामा आन्दोलनरत कम्युनिस्ट काङ्ग्रेस राजा पक्ष र राणा शासकबीच त्रिपक्षीय शान्ति वार्ता पश्चात 7 सालमा नेपालमा प्रजातन्त्रको उदय भयो र विधिवत रूपले राणा शासनको अन्त्य गरायो। म ऐतिहासिक पृष्ठभूमि पढिरहेको छु। 2007 सालबाट सुरु भएको प्रजातान्त्रिक व्यवस्था फेरि दलले कार्यकारिणी भूमिका खेल्ने, राजाले खेल्ने भन्ने बीचको खिचातानी गर्दै अन्ततः 17 सालमा 2/3 बहुमत प्राप्त नेपाली काङ्ग्रेसको सरकारलाई अपदस्थ गर्दै राजा महेन्द्र राजनीतिमा कार्यकारिणी प्रमुख सहितको उदय भएपछि सम्पूर्ण पार्टी पद्धतिलाई प्रतिबन्धसँगै दुवै पार्टी भूमिगत हुन बाध्य पारियो र कैयौँ नेता कार्यकर्ता भारत पसे भने केही नेता कार्यकर्ता जेल हाल्ने र हत्या गरेसम्म कार्य राज्यतर्फ राजा महेन्द्रले जारी राखे। यसरी वर्षौँको सङ्घर्षबाट प्राप्त नारी स्वतन्त्रता र प्रजातन्त्र अपहरणमा परेपछि पनि आन्दोलनका विभिन्न रूपहरू काङ्ग्रेस र कम्युनिस्टहरूद्वारा निरन्तर गर्ने क्रममा 28 सालको झापामा टाउको काट्ने आन्दोलन कम्युनिस्टहरूको नेतृत्वमा चल्यो भने 36 साल पञ्चायत ठिक कि बहुदल ठिक भनेर नेपाली काङ्ग्रेस र कम्युनिस्टहरूको आन्दोलनको बलमा, विशेषतः काङ्ग्रेसको बलमा राजा वीरेन्द्रले जनमत सङ्ग्रह सम्पन्न गरे। तर त्यसको परिणाम पञ्चायत इतर भएपछि अन्ततः 46 सालको कम्युनिस्ट काङ्ग्रेसको संयुक्त पहलमा गरेको जनआन्दोलनले पहिलोपटक राजालाई संवैधानिक बनाएर दलहरूको नेतृत्वमा सरकार बनाउने बहुदलीय व्यवस्था स्थापित गरियो। म यो ऐतिहासिक पृष्ठभूमि विषयमा कुरा गर्दैछु। 2048 सालको आम निर्वाचनद्वारा बहुमत प्राप्त नेपाली काङ्ग्रेसको सरकारले जनअपेक्षा अनुरूप काम गर्न नसकेको आरोप लगाएर 2052 साल फागुन 1बाट नेकपा माओवादीको नामबाट सशस्त्र जनयुद्धको नामबाट सुरु भयो, जसको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा चलेको थियो भने सहायक नेतृत्व बाबुराम भट्टराई थिए। जुन विद्रोहले लाखौँ घरबारविहीन हजारौँ घाइते, करिब 17,000को ज्यान लिएपछि 62-63मा विद्रोही माओवादी र खुल्ला राजनीतिक दलहरू कम्युनिस्ट र काङ्ग्रेस मिलेर गरेको संयुक्त जनआन्दोलन नायक नामक आन्दोलनले राजतन्त्रलाई पूर्ण रूपले समाप्त पारेर लोकतन्त्र स्थापना गर्ने कार्य गर्दा शासन गर्न थालेको पनि अब करिब 12 वर्ष भयो। यो किताब लेख्दै गर्दा कुरा गर्दैछु है मैले। आज मिति 2075 चैतसम्म आइपुग्दा, यो त्यो ताका लेखा भएर मैले त्यो भन्दैछु, आइपुग्दा 7 साल, 17 साल, 28 साल, 36 साल, 46 साल, 52 साल सुरु भएको सशस्त्र माओवादी युद्ध 62-63 साल हुँदै आजसम्म आइपुग्दा पनि घोषणापत्र, भाषण क्रान्तिकारी हुँदाहुँदै पनि सत्तामा पुग्ने र तिनका आसेपासेको नवधान्यहरूमा परिणत हुने आसनमा बस्नेहरू राणाहरू राजाहरूकै शैलीमा, आसनमा बस्नेहरू राणा र राजाहरूकै शैलीमा विलासी जीवन लिप्त हुने, तर जनताको समस्या जिउका त्युँ रहने परिपाटीले आर्जित जनता कोही निराश हुने, कोही युरोप अमेरिका छिर्ने, त्यता छिर्न नसक्ने जति खाडी मुलुकको तातो घाम र मलेसिया जान बाध्य पारिने, त्यसो पनि गर्न नसक्ने भारतको विभिन्न सहरमा रोजगारीको लागि भौतारिने श्रृङ्खला कायम गरिरहने रहिरहने कुरा देखिसकेपछि एक सचेत नागरिकको चिन्तन गर्नु, बहस गर्नु, अनुसन्धान गर्नु स्वाभाविक हुने कुरा भयो। जानेर वा नजानेर प्रत्येक नागरिकको हृदयमा एउटा प्रश्न सधैँ उब्जिन्छ, किन र कसरी युरोप र अमेरिका अस्ट्रेलियाहरू धनी र विकसित राष्ट्र भए भनेर प्रत्येक सचेत नागरिकले पक्कै पनि सोचिबस्छ, अनुसन्धान गरिबस्छ मनमा। यस प्रश्नको लेखक म भरत गिरी, आध्यात्मिक भौतिकवादको प्रवर्तक, आमूल परिवर्तन त्यति बेलाको मसिया पार्टीको अध्यक्ष र अहिले आमूल परिवर्तन नारी पार्टीको अध्यक्ष बोल्दैछु। यस प्रश्नको लेखक म भरत गिरी पनि एक धर्मगुरु, ईश्वरको डर राख्ने सामाजिक अभियन्ता, राजनीतिक चिन्तक, समाज सुधारक, समाजसेवी र एक राजनीतिक कर्मी भएको नाताले धेरै प्रार्थना, चिन्तन, मनन, अध्ययन, अनुसन्धानले एउटा प्रश्न सधैँ उब्जाइरहने गर्यो, किन र कसरी युरोप र अमेरिका, अस्ट्रेलिया भनौँ पश्चिमी राष्ट्रहरू विकसित र समृद्धशाली बने अनि हामी विशेष एसियनमा पनि दक्षिण एसियाको राष्ट्रहरू गरिबी, अशिक्षा, भोक रोगको भुमरीमा किन परिरहेका छौँ भन्ने प्रश्न तपाईँहरूमा जस्तै मेरोमा पनि निरन्तरमा रहने नै भयो। र त्यही प्रश्नको निराकरण गर्नकै लागि आमूल परिवर्तन अहिलेको नारी पार्टी हजुरको बिचमा खडा छ र त्यसको नेतृत्वको हैसियतले म भरत गिरी यहाँहरूको बिचमा छु। आदरणीय जनसमुदाय, म यहाँहरूलाई आज अलि लामै पढेछु, यो झन्डै झन्डै 3 पेज आदि पढेँ, 1 2 3, 3 पेज आदि पढेँ र बाँकी म भाग 5मा आध्यात्मिक भौतिकवादले परिकल्पना गरेको देश वा राज्य निष्कर्ष चाहिँ यही थियो भन्ने शीर्षकमा चाहिँ म अर्को दिन फेरि कुरा गर्नेछु। आज म यो किताबबाटको पढाइलाई म यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरू मैले अनलाइनमा देखिरहेको छु, यहाँहरूको मनमा केही प्रश्नहरू छन् भने, केही भनाइहरू छन् भने यहाँले यहाँ लेख्न मिल्छ जस्तो लाग्छ। मलाई थाहा छैन लेख्न मिल्छ कि मिल्दैन। यहाँले केही केही कुरा सोध्न मिल्छ भने यो टिकटकमा मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर मैले यहाँहरूलाई देखिरहेको छु। मिल्छ भने यहाँले केही सोध्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। यदि यहाँ मिल्दैन भने यहाँहरूले भरत गिरी सचिवलाई कि भरत गिरी मात्रै भन्ने एउटा पेज छ फेसबुकमा, त्यहाँ गएर पनि इनबक्स गर्न सक्नुहुन्छ। भने अर्को चाहिँ आमूल परिवर्तन नारी पार्टी नेपालीमा, एपी नारी पार्टी अङ्ग्रेजीमा, त्यो पेजहरूमा अथवा भरत गिरी सपोर्टर ग्रुप त्यो पेजमा पनि यहाँहरूले आफ्नो कुरा राख्नु भने म त्यहाँ उत्तर दिन सक्छु। मित्रहरू, यो भन्नको लागि भन्ने होइन, केही गरे जस्तो गरौँ भने गरे पनि होइन। यो तमाम मुठीभर शासकहरू 2-3 हजार बाहेक तमाम नेपाली जो आज लाखौँको करोडौँको सङ्ख्यामा हुनुहुन्छ, तपाईँहरू हरेकको हृदयमा भएको एउटा पीडा, एउटा चिन्तन, एउटा चित्कार, एउटा आँसु, एउटा मन दुखाइ, एउटा क्वेस्ट, एउटा प्रश्न, त्यसको निराकरण कसरी हुन्छ भन्ने सिलसिलामा तपाईँ चिन्तन गरेर बस्नुभएको छ चिया पसलहरूमा, काम गर्ने ठाउँमा, घरमा, साथीभाइको बिचमा, सानो सानो ग्रुपहरूमा। म त्यही चिन्तनलाई एउटा राजनीतिक पार्टी नै बनाएर अलि फराकिलो किसिममा देशबाट जाने लक्ष्यसहित अगाडि बढेको छु। यहाँहरूले यो कुरालाई अलिकति मनन गरिदिनुहोस्, चिन्तन गरिदिनुहोस्, अलिकति सोचिदिनुहोस्। हजुरको मनमा पनि, हजुरको पनि खराबी छ। हजुरको मनमा पनि कस्तो हुन्छ भने अलि ठुलो गुन्डा आयो भने चाहिँ उसको कुरा सुन्नुपर्छ, अलि धेरै भ्रष्टाचार गरेको ठुलो मजाको प्राडो चढेर आएको मान्छे भने चाहिँ उसको चाहिँ कुरा सुन्नुपर्छ, ऊ चाहिँ नेता हो भन्ने हाम्रो पनि मानसिकता बिग्रिएको छ। जसले बढी त्याग गर्छ उसलाई आदर गरिनु पर्यो, तर यहाँ जसले जति भ्रष्टाचार गर्न सक्छ, जसले मानिसहरूलाई किन्न सक्छ, चिजबिजलाई किन्न सक्छ, प्रशासन किन्न सक्छ, त्यसलाई मान्ने हाम्रो संस्कारै आफैमा गलत भइसक्यो। यदि हाम्रा कुरा, यो मेरो कुरा होइन नि, यो मैले अहिले भन्दै गरे पढ्दै गरेर मेरो कुरा हो र, यो तपाईँको हृदयको कुरा बोल्दैछु भने तपाईँले किन म काङ्ग्रेसको म कम्युनिस्टको भनी भन्नु पर्यो? एकचोटि यो 84 अब आउने चुनावमा आमूल परिवर्तन नागरिक पार्टीले समर्थन गर्दा सरकार बन्ने अर्थात् सरकार नबन्ने ठाउँमा पुर्याउनु भने नि तपाईँको एजेन्डालाई हामी मर्न पनि तयार छौँ। हामी त्यो कुरा लागू गर्नेवाला छौँ। बहुमत नै आज पार्नु छौँ भने पनि हामी बहुमतवालाहरूलाई घोडा टेकाउनेवाला छौँ। तपाईँको पक्षमा मर्न र गर्न दुइटै तयार छौँ। के तपाईँ एकचोटि साथ दिन सक्नुहुन्न? कि एकचोटि हामीसँग कन्भिन्स हुन सक्नुहुन्न? एकचोटि तपाईँहरूले हामीलाई पत्याइदिँदा हुन्न? मलाई त कहिलेकाहीँ बडो विडम्बना लाग्छ। खासमा यो माओवादी युद्धको मैले पनि धेरै विरोध गरेँ, त कहिलेकाहीँ म विचार गर्छु त्यति बेला पनि हलीहरू, गोठालाहरू, कमैयाहरू हुँदा रहेछन्, नोकरहरू गाउँघरमै पनि। अनि त्यो नोकर बिचरा 2 बजे आएर भात खान थाले हुँदो रहेछ। अनि बस्तु भैँसी गोरु के हो भने ड्वाँ कराउँदो रहेछ। अनि त्यो घरको मालिकले, त्यो सामन्ती अलिक संस्कार भएको मालिकले चाहिँ के गर्दछ भने, ए फलाना, अनि हजुर भन्नु पऱ्यो, ए त्यो भैँसी कराएको थियो कुटमेरो झारेर खान्थे खान्थे। अनि मालिक म खाना खान थालेछु, अहिले पछि हाल करायो क्या, बिचरा खाँदै गरेको हात चुठेर फेरि कुटमेरो झार, अब झार्दा ओर्दा ल्याउँदा जम्मा पार्दै फेरि भैँसीलाई ल्याएर हाल्दा गोरुलाई ल्याएर हाल्दा त फेरि टाइम जान्छ। अनि त्यो चिसो भात फेरि खानु पर्दो रहेछ। कति साह्रो थिचोमिचो क्या, भात त खानिदिनु नि। अनि यो खालको थिचोमिचो गरेर थिचोमिचो गरिबस्दो रहेछ। किन सामाजिक संस्कार छ नि त, उसको संस्कारै त्यही छ नि त। उसले त यो त नैसर्गिक अधिकार भन्दो रहेछ नि त, त्यो त कर्मै त्यस्तो नि त, हिजोकै भागभोग त्यस्तो चाहिँ भन्दो रहेछ नि त, व्याख्या गर्दो रहेछ नि त त्यो गरिबलाई चाहिँ। अनि त्यही गरिबको छोरो पछि माओवादी युद्धमा लाग्यो, भूमिगत राजनीति सुरु भएपछि। अनि त्यही गरिबको छोरो जसलाई हिजो भात खाँदा खाँदै कुटपिरो झार्न लगाएको थियो नि, त्यही मालिकले ल्याएर पाता कसेर घोप्टो पारेर लात्ताले माथिबाट हानेर अनि कतिवटा कुरामा हो कि होइन भन्दाखेरि हो भन्यो। त पहिले त भन्दैन थियो नि त, पछि भन्यो। कहिलेकाहीँ त यद्यपि त्यो गलत थियो, मारिने कुरा मर्ने कुरा गलत छ, तर पनि त्यो किसिमको पावर फोर्ससहित यदि त्यसलाई पाता कसेर हान्न सक्ने ठाउँमा नपुग्यो भए त त्यसको कुरा त कहिल्यै सुन्दैन हुने रहेछ नि त। त्यो सामन्तले कहिले सोचेन कि यिनीहरूले पनि मलाई कुनै दिन यसको कुरा नि मैले मान्नुपर्छ भन्ने ठाउँमा त उनीहरू कहिले नपुग्ने रहेछ नि त। त्यसमा 10 वर्ष जनयुद्धले ल्याएको एउटा क्रान्ति चाहिँ है अपसाइड डाउन पनि हुनसक्छ है भन्ने कुराको एउटा नजिर चाहिँ बसालेको छ र मान्छेमा राजनीतिक चेतना चाहिँ ल्यायो। यदि उसले ल्याएको भिजनअनुसार देशमा गर्न सकेन, आफ्नो ठाउँमा छ, त उसले केही चाहिँ गरेको। त्यसो हामी किन यति जिद्दी क्या त? अब तपाईँहरूलाई अहिले मैले बडो सिरियसली भनिरहेको छु कुराहरू, तर तपाईँको मनमा के परिरहेको छ भने नि, ए मलाई के भन्छ भन्छ नि, होइन यहाँ केपी ओली केही भएन, देउबा केही भएन, होइन नि। तिनीहरूसँग के हुन्छ? केही हुन्न। तपाईँलाई के लाग्छ उनीहरूको विषयमा? तपाईँको विषयमा चिन्ता छ होला? किसानको विषयमा चिन्ता छ होला? छ? छैन नि। कहाँबाट आउँछ, कुन फाइलबाट चाहिँ आउँछ, के गरेपछि हुन्छ, त्योभन्दा बाहेक छ होला र? लाग्छ तपाईँलाई त्यस्तो? लाग्दो रहेछ त। अब यो देश बनायो भने हामी जस्तै साधारण तर ईश्वरको डर राख्ने नेताबाट मात्र बन्छ यो देश। ईश्वरको डर भनेको छु है मैले, अँध्यारो कुनामा एकान्तमा पनि गलत गर्न नसक्ने, भ्रष्टाचार गर्न नसक्ने भनेको ईश्वरको डरले मात्रै गर्न गर्ने हो। त्यस्तो नेता युरोप र अमेरिकाले पाएको थियो, पश्चिम राष्ट्रले पाएको थियो, कुनै समयमा भए पनि, केही समय पनि पाएको थिए, अहिले छैन त कुनै समय पाएको थिए। अब यो देशको पनि यदि भविष्य कतैबाट बन्छ भने म त भन्छु यो देशका मूर्तिहरूको पनि सुरक्षा यदि हुन्छ भने अब क्रिस्चियन नेतृत्वबाट मात्रै हुन्छ, ईश्वरको डर राख्ने नेताबाट मात्रै हुन्छ। ईश्वरसँग डराउने क्या, मान्छेसँग होइन, पुलिससँग होइन, ईश्वरसँग डराउने मान्छेबाट मात्रै यो देशमा भएको तमाम संस्कृतिको, चैत्यहरूको, मूर्तिहरूको, मन्दिरहरूको, गुम्बाहरूको, चर्चहरूको, मस्जिदहरूको संरक्षण हुन्छ, हुनेवाला छ। किन त्यो प्रत्येक सेक्टरमा लाग्ने जनताहरू त नेपाली जनता हो नि त, सरकार चाहिँ त्यसको गार्जियन हो। त्यसले हामी यो कुरा गर्नेवाला छौँ। यहाँले एकचोटि हामीलाई साथ दिनुहोस्। ल जहाँ जाला जाला यत्रो वर्ष गयो गयो, जिन्दगी गइसक्यो, बुढो भइसक्यो, एकचोटि गरौँ भनेर यहाँहरूले अब भन्नुपर्छ। मित्रहरू, भन्नु भएन भने पनि तपाईँ रुनुहुनेछ, तपाईँ मन दुखाउनुहुनेछ। हामीलाई अरूले गरे जस्तो गर्नु छैन, हामी गर्दै गर्दैनौँ, अरूले जस्तो गर्दैनौँ, हामी बेग्लै गर्छौँ, हामी एक्स्ट्रा गर्दैछौँ। त्यसै यहाँहरूले यो कुरालाई गम्भीरतामा लिनुहोस् भन्न चाहन्छु। एकचोटि हामीलाई मौका दिनुपर्छ, चाहे जुनसुकै धर्मको हुनुहोस्, जुनसुकै जातिबाट हुनुहोस्, जुनसुकै भूगोलबाट हुनुहोस्, जुनसुकै संस्कृतिबाट हुनुहोस्, एकचोटि हामीलाई मौका दिनुहोस्। केही गर्नुहोस् भने यो दुईवटा चिज हामी गर्छौँ, शिक्षा र स्वास्थ्य हामी फ्री गर्छौँ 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 गर्छौँ। त्यो गरिसकेर नेपाली जनता 90% स्वतन्त्र भएको महसुस गर्छ र उसले अब पैसै कमाउनलाई भरोसा गर्नुतिर लाग्दैन। अब ऊ श्रीमती बालबच्चा छोडेर विदेश भौतारिँदैन। मित्रहरू, लेखेर राख्नुहोस्, बरु आफ्नै बारी कोट्याउन जान्छ, आफै परिवारमा बस्न चाहन्छ, उसलाई पनि थाहा हुन्छ, बाख्रा पाल्छ, लुगा किन्छु, खेती गर्छु, भात खान्छु भन्छ। त्यति त गर्नु पऱ्यो। सरकारले छोराछोरी सरकारले पढाउने भएपछि अनि बिमारी हुँदा सरकारले उपचार गरेपछि उसलाई अरू त्योभन्दा बढी किन गर्नु परेछ? मेरो त्यो दिन मात्रै कृषि क्रान्ति हुनेवाला छ, सुरुवात हुनेवाला छ। त्यो दिन मात्रै भ्रष्टाचार नियन्त्रण हुनेवाला छ। त्यो दिन मात्रै ब्युरोक्रेसी अलिकति भए पनि सुध्रिनेवाला छ, पुलिस प्रशासन सुध्रिनेवाला छ। सूत्र मैले भनेको अहिले यो दुईवटा चिज हो भने नि, यो नेपाली क्रान्तिको, नेपाली जनताको 7 सालभन्दा अगाडिदेखिको क्रान्तिको चाहनाको केन्द्रबिन्दु हो यो दुईवटा चिज। यो दुईवटा चिज गरे पछाडि नेपाली जनता अरू कुरामा भौतारि भन्छ, अर्को 5वटा घरबाट उसले भ्रष्टाचार गर्नुपर्छ भने ठान्दै ठान्दैन, भयो भयो हो नि त, के फरक पर्छ? म कालै आए मर्छु, नत्र सरकारले उपचार गर्छ। मेरा छोराछोरी के पढ्ने, डक्टर पढ्ने, इन्जिनियर पढ्ने, के पढ्ने, उसले ल्याएको त्यो मार्क्स हुन्छ नि, उसको पढाइको मापदण्ड प्रतिशत, त्यसको आधारमा उसले डक्टर बन्ने, नर्स बन्ने, के बन्ने पाइहाल्छ। बुझ्दै हुन्छ मैले भनेको? यो दुईटा चिज केपी ओलीजीले भर्खर लागू गर्दै भइहाल्छ। त्यो उहाँहरूले त गर्नु हामीलाई थाहा छ, हामी गर्छौँ, हामीलाई एकताल मौका दिनुहोस्, त्यति भन्न चाहन्छु। र म आजको लाइभलाई यही अन्त गर्न चाहन्छु। दलबनजी, तपाईँलाई धन्यवाद छ, मैले तपाईँलाई देखिरहेको छु। राम लामिछानेज्यू, प्रमोद मल्लजी, फुच्ची सनु, बालकृष्ण दाहालज्यू हो कि के हो, निश्चलज्यू, तपाईँहरू धेरैजना जोडिनु भएको छ। म तपाईँलाई धेरैजना, मिनबहादुर केसीजी, मिन केसीज्यू, तपाईँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। सम्भव भएसम्म हामी हरेक दिन एउटा एउटा विषयहरूमा बोल्ने इच्छा गरेको छु। विचार चाहिँ प्रवाह गर्नुपर्छ भन्ने कारणले गर्दा हो, ठुलो पोलिटिकल होइन। म ठुलो पहिले अहिले अलरेडी छु, योभन्दा ठुलो हुइँदैन, म योभन्दा बढ्दिनँ। मेरो 5.2 कि 3 छ, त्यति नै हो। अब बढ्यो भने भुँडी बढ्ने हो, त्यो पनि घटाउनु कोसिस छ। मित्रहरू, मेरो उमेरलाई मैले याद गर्छु, म 5 दशक कटिसकेको छु, 6 दशक नजिक पुग्न लागेको छु। एकचोटि यो देशको आमूल परिवर्तन देखेर, जनता खुसी भएको देखेर, विदेश जाने परिपाटी रोकिया देखेर, कृषिमा आधुनिक क्रान्ति भएको देखेर, शिक्षा र स्वास्थ्य फ्रीमा पाएको जनता खुसी भएको देखेर, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता फुल्ली अपरेट भएको देखेर, मानिसहरू आफ्नो चाहना अनुसारको विभिन्न धर्म समुदाय जहाँ त लाग्छन्, उनीहरूको खुसीको लागि उनीहरूको कुराहरू कसरी कसरी जबरजस्ती नगर्ने परिपाटी देखेर, यहाँका सम्पदाहरू, जल थल, प्राकृतिक सम्पदाहरू, के अरे सांस्कृतिक सम्पदाहरूको सुरक्षा भएको देखेर, ओहो यो सुन्दर देश साँच्चै सुन्दर भएको देखेर यो संसार छोडौँ भन्ने एउटा सपना छ।
तपाईँहरूको पनि त्यो सपना छ, तर तपाईँले व्यक्त गर्न पाउनु भएन। मैले चाहिँ व्यक्त गरेँ हुँ। हाम्रो दुवै खालेको, दुवैतर्फको यो समर्पणलाई, यो दुवैतर्फको यो चाहनालाई हामी केन्द्रित गरौँ। र अब हामी तपाईँहरू आफू भइरहेको पार्टी छोड्नुहोस् भने होइन, तपाईँ त्यही भए पनि केही फरक पर्दैन, तर एकचोटि हाम्रो अभियानलाई एकचोटि साथ दिनुहोस्। अब आउने चुनाव जहिले भए तापनि, 84मा भए पनि, त्योभन्दा अगाडि भए पनि, 84मा त हुन्छै हुन्छ, त्यो भएर एकचोटि हामीलाई मौका दिनुहोस्। कम्तीमा पनि 20-30वटा सांसद लिएर हामी त्यहाँ गयौँ भने हामीले भन्दा सरकार बन्ने र नबन्ने हुँदै गर्दा हामी तपाईँको दुईवटा एजेन्डा चाहिँ गराउँछु भन्ने शर्तमा मात्रै हामी सरकारलाई समर्थन दिनेछौँ। त्यति त बनाइदिनुहोस् न, तपाईँ कति खुसी हुनुहुन्छ त्यो दिन थाहा पाउनुहुनेछ। तपाईँ छोरो अमेरिका भएको छोरो फर्केर आउनेछ, होस् अब नेपालमै बसौँ भन्छ, छोरीहरू नेपालमै बस्छन्। हामी छिट्टै यो कुरा गर्न सक्छौँ, भोलि गर्न सक्छौँ, भोलि अब आउने चुनावमै गर्न सक्छौँ यो कुरा। त्यसो एकचोटि साथ दिनुहोस् भन्न चाहन्छु। ल, धेरै धन्यवाद छ, धेरै बोलेँ कि के हो कुनै। भरत चन्दजी तपाईँलाई देखेको छु, खड्गबहादुरज्यू तपाईँलाई पनि धन्यवाद छ तपाईँ जोडिनु भएको लागि। हामी फेरि फेरि जोडिन्छौँ है त, हुन्छ। यहाँहरूले सहयोगी टिभी भन्ने हाम्रो टिभी छ, त्यसमा पनि हाम्रा विचारहरू आइबसेका हुन्छन्। र यो भरत गिरी एउटा चाहिँ आमूल परिवर्तन नागरिक पार्टी भन्ने पेज छ, दुईवटा पेजमा एउटा सहयोगी टिभी छ, अनलाइन टिभी, त्यसमा पनि हाम्रा विचारहरू हेर्न सक्नुहुन्छ भने आमूल परिवर्तन नागरिक पार्टी भन्ने नेपाली फेसबुक पेज र एपी नागरिक पार्टी भन्ने अङ्ग्रेजी फेसबुक पेजमा पनि यहाँहरूले हाम्रा कुराहरू थाहा पाउन सक्नुहुन्छ र केही प्रश्न पनि यहाँहरूले त्यहाँ राख्न सक्नुहुन्छ है त। हस्, धेरै धन्यवाद छ हाम्रा कुरा सुनिदिनुको लागि। ईश्वरले हामी सबैलाई आशीर्वाद दिउँ। नमस्कार। God bless you all.